दर्शकबिन, यतिखेर आज यहाँहरू ज्यादै अचम्मित पर्नुभएको होला, को गुरु मिडियामा आउनुभएको छ वा आज हिन्दू टिभीमा नयाँ अनुहार पो प्रस्तुत भयो भन्ने लागिरहेको भए यहाँहरू भ्रममा हुनुहुन्न। चिर परिचित र सुप्रसिद्ध रहनुभएका हरिशरण चरण महाराज जो हामीसँग जुटिनु भएको छ। विशेष गरी उहाँले अध्यात्मलाई साधना र विशेष गरी आध्यात्मिक चिन्तनबाट यसलाई नजिकबाट निहाल्नु भएको छ र उहाँको साधना साँच्चैले उहाँलाई चिन्नेहरूले महान व्यक्तिका रूपमा मात्र नभएर एउटा प्रमुख साधक गुरुको रूपमा चिन्ने गर्छन्। त्यसैले दर्शकबिन, आज हामी हिन्दू टिभीको स्क्रिनमा यतिखेर हरिचरण दास महाराजलाई हामीले पाएका छौँ। स्वागत छ महाराजश्री।
हस्, प्रणाम टक्राएँ।
आराम हुनुहुन्छ?
ठिक छु प्रभु।
के गर्दै हुनुहुन्छ?
साधना, ध्यान, भक्ति यही नै हो र केही तयारीहरू पनि छन्। राष्ट्रको लागि केही तयारी छ, एकदम तयारी छ, एकदम तयारी छ।
गर्दै हुनुहुन्छ
मेरो लगभग अब भ्याइ नभ्याइ छ भन्नुपर्छ, भ्याइ दौडा दौड।
है, दौडा दौड छ।
अरू चाहिँ
यस्तो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएको छ।
अब नबोलौँ भनेको अब चाहिँ यी बाणीहरू बाहिर आउने बेला भए कि भनेर मात्रै म आज तपाईँको आग्रहलाई स्वीकार गरेँ, नत्र भने मेरो धेरै कार्य छ, अरू बाहिर व्यस्त रहन्छन्, म यहीँ एकदम व्यस्त रहन्छु।
भनेपछि दर्शकबिनहरूले अबका दिनहरूमा महाराजश्रीका आवाजहरू र महाराजश्रीका साधनाका स्रोतहरू अवश्य हिन्दू टिभीले पाउँछ,
प्रश्नहरू
प्रश्नको जवाफ पाउँछ,
विशेष गरी राज्यको लागि हामीले भन्ने गरेका छौँ, म चाहिँ यही धरतीमा जन्मिएको हुँ, मलाई मातृभूमिको प्रेम छ भन्नेहरूका लागि सोध्नेहरूको प्रश्नको उत्तर मसँग छ।
आउँछ। अब दर्शकबिन, अब आशा राख्न सकिन्छ तपाईँका मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा लेख्नुभयो भने अवश्य नै हामीले महाराजश्री कहाँ पुर्याउनेछौँ र उहाँको साधनाबाट आएका जवाफ तपाईँहरूको बिचमा पस्कनेछौँ।
आउँछ, अब आउँछ।
तपाईँका पारिवारिक समस्यादेखि तपाईँसँग आउने भविष्यमा तपाईँमा हुन सक्ने कुराहरू पनि लेख्नुभयो भने त्यसको जवाफ अवश्य हामी खोज्नेछौँ। त्यसको निम्ति अब प्रश्नतर्फ मैले उहाँलाई लान चाहिरहेको छु। यतिखेर नेपाल हिन्दू अधिराज्य र राज संस्था सहितको हुनुपर्छ भनेर केही पक्षहरू सडकमा छन्, कोही हिन्दू राष्ट्र मात्र हुन्छ पर्छ भन्नेहरू पनि सडकमा छन्, कोही सनातन राष्ट्र हुनुपर्छ भन्नेहरू पनि सडकमा छन्। यो इतर र भित्रहरूका यो सडकले गर्दा के वास्तविक हिन्दू अधिराज्य नआउन पो लागेको हो कि के लाग्छ यसलाई?
यहाँ छेउ के भन्न चाहेँ भने सडकको कुरा निकालिबक्स्यो, यसको लागि हजुरलाई धन्यवाद दिएँ। दुखी यो अर्थमा छु, बिचरा सडकमा उफ्रनेहरूको बेलुका भात पाक्ने अन्न छैन होला, कति कोठामा बसेका छन् तिनको भाडा तिर्ने पैसा छैन होला, सडकमा आएका छन्, त्यो हिसाबमा चिन्तामा छु म। तर अर्को हिसाबमा फेरि खुसी कुन अर्थमा छु भन्दा सुतिरहेको मान्छेहरूले उठेर आँखा हेर्नु अगाडि पहिला आँखा मिच्छन्, यसो गर्छन् अनि जिउ तन्काउँछन्, यसो गर्छन्। अब चाहिँ सुतेका मेरा भक्तहरू, मेरो भाषामा भन्नुपर्दा नेपालमा जनता बस्दैनन्, नेपालमा एकजना पनि जनता छैनन्, सबै भक्त छन्। जनताभन्दा भक्त धेरै माथि हुन्छन्, भगवत प्रेमी हुन्छन्, निस्वार्थ हुन्छन्, प्रेमी हुन्छन्। र ती भक्तहरूलाई के भन्छु भने अब आँखा खुल्ने दिन आएछ, निन्द्राबाट बिउजिन आँट्नु भएछ, म कहाँ जन्मेको हुँ त भन्ने कुरो प्रश्नले पक्कै पनि हृदयमा घचघच्याउन थालेछ। अब मैले टेकेको भूमिलाई अब के दिनुपर्छ भन्ने कुरो कता कता प्रश्न चिन्ह खडा हुन थालेछ मनमा। खुसी लाग्छ मलाई सडकमा आएका ती भक्तहरूप्रति।
त्यस्तो यसअघिको भिडियोमा पनि हामीसँग केही कुराकानीमा इङ्गित गरिसक्नु भएको छ होइन। जस्तो यहाँनिर लोबाची होइन बढ्दै गएको छ। एउटा ब्राह्मणले गर्नुपर्ने कर्म जस्तो शास्त्र अनुसार पनि वेद पढ्ने, पढाउने, कर्म गर्ने, गराउने, दान लिने र दिने छवटा मात्र कर्मको लागि ब्राह्मणको सृष्टि भएको कुरा वेदशास्त्रमा हामीले पाउँछौँ। तर यतिखेर ब्राह्मणले शास्त्र त मिचे मिचे, त्यो निचोड किन यसरी बढ्दै गएको होला? आफैले आफैलाई लोभी पापी भएका हुन् कि अथवा हामीले पढ्छौँ श्रीमद् भागवतमै पनि केही कुराहरू छन्, 10वटा घरका 7वटा घरमा श्राद्ध गरेर फर्किँदै गर्दा ब्राह्मणले चामल फलेका देखे, चामल पनि झरप्प बजाउँदा खोल लागेको कुरा पनि थियो कि लोभी यति धेरै किन पलायो होला गुरु?
एउटा कुरो कार्यक्रममा बोलेको एउटा टुक्का पनि भन्न चाहेँ। बाबु बाजे शङ्ख फुक्थे, छोरा बन्यो पास्टर, देश चलाउने जम्मा भए धर्म छाडा मास्टर। यो मेरो एउटा भजनमा छ, मैले गाउने भजनमा 108वटा भजनमध्येको मेरो एउटा भजनको एउटा टुक्का रह्यो।
हजुर
अब यहाँ दुईजनाले देशलाई तहस नहस पारेको छ।
हजुर।
एउटा गाली शब्दमा बोल्न नचाहेको शब्द बोल्न चाहेँ, यो नेता शब्द प्रयोग गर्न चाहँदैन थिएँ मैले, व्यक्तिलाई मैले भन्न चाहेको होइन। नेताले देश बिगारे, बाहुनले धर्म बिगारे, संस्कार बिगारे। अब यो व्यक्तिलाई आक्षेप लाउन चाहेको होइन, ब्राह्मण कुनै जात होइन। बुझ्नु भएको छ भने, यदि अध्यात्म बुझ्नुभएको छ भने ब्राह्मण जात होइन। यो शब्दमा कुनै पनि थरले चाहिँ ब्राह्मण बनेका व्यक्ति नतर्सिनुहोस्, थरले ब्राह्मण बनेकाहरू नतर्सिनुहोस्। यो वेदले बोलेको शब्द ब्राह्मण, शास्त्रले बोलेको शब्द। किनभने आज हिन्दू राष्ट्र माग्ने व्यक्तिहरू, अघिको प्रश्नको उत्तर बल्ल आयो, अघि म चुकेको थिएँ। हिन्दू राष्ट्र माग्नेहरू आज ती बिचमा गएर मैले प्रश्न गरेँ भने जनै लगाउनु भएको छ भने लगाउँछु वर्षमा एकपटक जनै पूर्णिमाको दिन भन्ने व्यक्तिहरू आउनु भएको छ हिन्दू राजा माग्नको लागि। अनि जनै लगाएको छ भन्दा लगाएको छ भन्छन्, अनि माछा मासु खाने गर्नुहुन्छ, ब्रह्मचर्यमा रहनुहुन्छ भन्दा के हो ब्रह्मचर्य भनेर जनै लगाएर सोध्ने, के हो भनेर प्रश्न गर्ने व्यक्ति आज हिन्दू राष्ट्र माग्न आउनु भएको छ। उहाँहरूलाई मेरो प्रणामसहित यो प्रश्न, पहिला वेद पढ्नुहोस्, शास्त्र पढ्नुहोस्, उपनिषद पढ्नुहोस्, गीता पढ्नुहोस्, ब्राह्मणत्व के हो, हिन्दू राष्ट्र के हो, हिन्दू शब्द के हो, पहिला वेद शास्त्रमा छ कि छैन। हिन्दू राष्ट्र माग्दाखेरि हिन्दू शब्द के हो, वेद शास्त्रमा छ कि छैन, अध्यात्म शब्द के हो, वैदिक के हो, सनातन के हो, यसलाई राम्रो अध्ययन गरिबक्सियोस् अनि आउनुहोस्। तपाईँहरूको लडाइँमा अगाडि म लाग्छु, कुटाइ खानु पऱ्यो म खाउँला।
के लाग्छ यहाँलाई त्यस्तो अवस्थामा? यहाँले भन्नुभयो जस्तो सिन्धबाट हिन्द हुँदै आएको कुरा पनि छ होइन शास्त्रीय कुरामा। जस्तो अर्को कुरा चाहिँ सनातन हिन्दू अधिराज्यका कुराहरू पनि छन्। हिन्दू अधिराज्य भनियो भने चाहिँ त्यहाँ राजा छिर्छ, अब राजा छिरेपछि बर्बाद हुन्छ भन्नेहरू पनि छन्। हिन्दू राष्ट्र मात्र भन्दा राजाको ठाउँ चाहिँ हुँदैन, गणतान्त्रिक हिन्दू राष्ट्र हुन्छ भन्नेहरू पनि छन्। के लाग्छ यहाँलाई?
यस्तो छ प्रभु, अब म हाँसेँ मजाले।
हजुर।
एउटा खोर्सानीको बोरा सिधै नेपाल आउँदैन, पहिला इन्डियामा आएर प्लेनमा आए नेपाल आउँछ, तर इन्डियामा आएर पानी जहाज मार्फत यदि नेपाल आउनु पर्यो भने यहाँ आइपुग्दाखेरि के हुन्छ म तपाईँलाई भन्न चाहेँ। अमेरिकाबाट अङ्ग्रेजीमा चिल्ली भन्छ होइन, हामीलाई त त्यति बोल्न आउँदैन, चिल्ली प्याक गरेर इन्डियामा झर्छ, इन्डियामा आउँदा मिर्ची बन्छ, नेपाल आइपुग्दा खोर्सानी बन्छ।
हजुर। भनेपछि आयातित चिजले चाहिँ केही बन्दैन।
मैले ती जान आँटेको, तपाईँकै प्रश्नमा जान आँटेको म। नेपाल आइपुग्दा खोर्सानी बन्यो। कसैले हिन्दू भन्लान्, त्यो वेदशास्त्रमा छैन, वेदशास्त्रमा नभएको कुरो। फेरि गलत थियो भन्न खोजेको होइन है प्रभु, यहाँ छेउ यो हिन्दू शब्द प्यारो लाग्नेहरूलाई, मलाई नि प्यारो लागिरहेछ अहिलेसम्म, मलाई नि लागिरहेछ अहिलेसम्म, मलाई नि हिन्दू शब्द प्यारो लाग्छ। किन भन्दा मेरो हजुरबाले त्यही शब्द गुजारा गर्नुभयो, मेरो बुवाले त्यही शब्द गुजारा गर्नुभयो, म त्यही शब्दमा अहिले छु। सनातन भन्नेहरू एक पाटो हुनुहुन्छ, वैदिक भन्ने एक पाटो हुनुहुन्छ, तर ती तिनै पक्ष बसेर मिर्ची भनेको, चिल्ली भनेको, खोर्सानी भनेको एउटै पिरो चिज हो भन्न किन नसके?
के कारणले रोकियो होला?
बास यहाँ अहम, यही हो अहम।
यहाँ त झरीमा च्याउम्रे जस्ता धार्मिक सङ्गठन होइन, अनि धेरैवटा महाअभियान अभियान होइन, अब अहिले त गुरुहरू पनि जम्मा भएर एउटा अभियान चलाउँदै हुनुहुन्छ। अब के त्यो अभियानकै भरमा चाहिँ नेपालमा हिन्दू अधिराज्य आउँछ भने के? उहाँहरूको भाषामा शब्द सापट्टि भने हिन्दू राष्ट्र आउँछ
आउँदैन,
कि त्यो अभियान बिचमै टुटफुट हुन्छ? के लाग्छ?
हुँदैन, त्यो पनि हुँदैन, टुटफुट नै हुँदैन, उहाँको पाराले आउँदैन आउँदैन।
के हुन्छ?
जस्तो अहिले नेपालमा 10 जनाको एउटा सङ्गठन छ, 10 जनाको, खाली व्यक्ति कोही पनि छैन, खाली व्यक्ति कोही छैन, 10 जनाको एउटा सङ्गठन छ। तर 10-10 जनै बोकेर हिँड्ने हो भने ल भन्नुहोस् कसले यहाँ चाहिँ के गर्ने नेपालको लागि? यो हातले
छ त अहिले पनि 1482 वटा भन्दा बढी धार्मिक सङ्घ सङ्गठन काठमाडौँमै क्रियाशील छन् होइन, 82।
1482
अब ती सङ्गठनहरू, उपत्यकाका सङ्गठनहरू एक ठाउँमा आउने भने 1400को एक एकजना आए पनि 1482 हुन्छन्। धार्मिक सङ्गठनले र्याली निकाल्यो, जुलुस निकाल्यो भने जम्मा जम्मी 30 जना जम्मा गर्न गाह्रो हुन्छ। भनेपछि त अवस्था त यही बुझिन्छ।
हो। यो के हो भन्दा सबैलाई चाहिएको पद, सबैलाई चाहिएको ठुलोपन, सबैलाई चाहिएको अध्यक्ष, सबैलाई चाहिएको हाँक्ने झन्डा बोक्ने मान्छे, झन्डाको पछाडि आउलान् म झन्डा बनाउँछु भनेर बस्या हो कि। तर यहाँ सबैले एक भएर एउटा झन्डा उचाल्नुपर्छ भन्ने कुरो उहाँहरूमा ज्ञान नआउनु। अब आजैबाट म अब आह्वान गरेँ, यदि मातृभूमिप्रति प्रेम छ भने, टेकेको माटोप्रति प्रेम छ भने, आमाप्रति प्रेम छ भने, धर्मप्रति प्रेम छ भने, संस्कारप्रति प्रेम छ भने, यदि तपाईँले पढेका वेद शास्त्रमा वैदिक राष्ट्र भन्ने शब्द यदि लागू गर्ने हो भने, तपाईँहरूका भनेका कुरा लागू गर्ने हो भने आउनुहोस् एक हुनलाई, हामी एक हौँ भयो। जबसम्म तपाईँहरू
एकतामा नै सबभन्दा ठुलो बल छ।
यो त उहाँहरूले हेर्नुहोस् न, दाँत कोट्याउने सिनको एउटा भाँचेर हेर्नुहोस्, अनि फेरि 10वटा भाँचेर हेर्नुहोस्। दाँत कोट्याउने सिनको आफूले दाँच्नुहोस्। अब सङ्गठन घर घर पार्टी घर घर यो होइन के प्रभु। अब त म सोध्छु हर मान्छेलाई,
चन्द्र सूर्य झन्डा र ओमको झन्डा बोकेर हिँड्न सक्यो भने एकताको सूत्र हुन्छ है।
ध्रुव सत्य, ध्रुव सत्य। ओमभित्र कति कति अटेका छन्, ओमभित्र पार्टी खोल्न पाइयो? 1400 कति भन्नुभयो तपाईँले, होइन?
हजुर,
तपाईँहरूलाई ओम नै भन्नुहुन्छ भने किन दोस्रो चाहियो?
यही चिजको फाइदा उठाएर होला सायद नेताहरूले चाहिँ नेपाललाई तथाकथित ढङ्गले हिन्दू राष्ट्र सिद्धाए होइन। अहिले हुँदा हुँदा त उनीहरू एक किसिमले नाङ्गो नाचेका छन्। कोही होलीवानीले मस्त निद्राएर मत्ता हात्ती जस्तो ढलेका छन्, कोही त उनीहरूले जुरुक्क उठेर आएर अहिले फेरि अहिले आइरहेको नयाँ कुरा आइरहेको छ। कतै चाहिँ पशुपति क्षेत्र विकास कोष त महाराजलाई अवगत छ, त्यहाँ पनि इसाईको नियुक्ति हुँदैछ भन्ने समाचारहरू हिजो आज खुब चर्चा चलिरहेको छ। समाचार यहाँले पनि मिडियामा सुन्नुभयो होला अथवा देख्नु पनि भयो होला। के लाग्छ, पशुपति क्षेत्र विकास कोषमा इसाईको आगमन भयो भने हिन्दूले सहर्ष स्वीकार्नुपर्छ?
सक्दो बनाउनुहोस्, मेरो भाषा भन्नुपर्दा सक्दो बनाउनु, चर्च बनाउनुहोस्।
हजुर,
मैले योभन्दा अगाडि, मलाई एक वर्ष अगाडि मैले कतै बोलेँ कि नभए सायद बोलिनँ। एउटा चर्च थपिनु भनेको नेपाल अहिले जुन हाँकिरहेका डाडु पनि हातमा भएका, मैले शब्द प्रयोग गर्न नचाहने शब्द प्रयोग गरेँ, म नेता शब्द प्रयोग गर्न चाहन्न, यो शब्द मलाई घिन लाग्छ। नेता गलत, शब्द गलत होइन, त्यो भित्र रहने भाँडामा रहेका केही चिजहरू गलत हुनाले गर्दाखेरि सबैलाई भन्न मिल्दैन। एउटा चर्च थपिनु भनेको छिटो उहाँ एक दिन अगाडि उहाँहरू त्यो ठाउँ छोड्नु।
एउटा द्वन्द्वको बिउ रोपियो।
भनेको तात्पर्य के भने एउटा चर्च कतै बन्यो भने उहाँहरू कुर्सी छोड्ने दिन एक दिन अगाडि आउनु क्या। मेरो भाषा तपाईँले बुझ्नु भएन होला।
एकदम भोलि धार्मिक द्वन्द्व निम्तेला नि त गुरु फेरि।
हो, त्यो भएर निम्तिँदैन। किन निम्तिँदैन भने जसले धर्म बुझेको छ त्यसले झगडै गर्दैन, झगडै गर्दैन क्या।
फेरि एउटा भनाइ छ क्या, यो अलिकति शास्त्र नबुझेका, वेद पुराणका बारेमा ज्ञान नभएका त्यस्ता जोगीहरू चाहिँ अलिक बढी बुरुक बुरुक उफ्रिन्छन् क्या। यहाँ पनि यस्तै रोगहरू फैलिएको छ अहिले। फलानुले यसो गर्यो, म ठाडो टिका, म तेर्सो टिका, म दायाँ बायाँ टिका, म तिन टिका, म फलानु टिका भन्नेहरूले एकअर्काको अस्तित्व स्वीकार गरेको अवस्था देखिँदैन। त्यसले गर्दा कतै हामी धार्मिक धर्मको बिचमा पनि द्वन्द्व निम्तिने हो कि के छ?
तिनलाई हामी प्रश्न गर्नेवाला छौँ, तपाईँको भगवान को भनेर हामी प्रश्न गर्छौँ, तपाईँका भगवान कतिवटा छन् भनेर, तपाईँको भगवानको नाम के भनेर सोध्नेवाला छौँ ती व्यक्तिहरूलाई जो म ठुलो भन्नेहरूको लागि।
हजुर हजुर,
धर्म बुझ्नेले कहिले ठुलो भन्दैन, किनकि महाभारतको युद्ध हुनु अगाडि युधिष्ठिरले आयोजना गरेको एउटा यज्ञमा सबैलाई सबै पद दिएर कृष्णले चाहिँ पाहुनाको जुत्ता सफा गर्ने काम रोज्नुभएको कुरा पक्कै पनि पढ्नुभयो होला।
सबैले एकता समभाव एकदम त्यो बुझ्नु पर्यो।
सबै धर्मगुरुले बुझ्नुपर्छ यो कुरो। कृष्ण जो कि आज गीता भनेर संसारले मानेको छ,
हजुर,
कृष्णलाई नमानुन्, अलग कुराले मानेका होलान्, अलग तरिकाले हेरेका होलान्, तर गीता त मान्छन् नि, कुरा त ठिक त भन्छन् नि। हो, त्यही व्यक्ति कृष्ण बन्ने जुन ब्रह्माण्डका नायक, उनले जुत्ता सफा गर्ने काम गर्नुभयो सानो बनेर भने। अब साँच्चीकै धर्मप्रतिको प्रेम, गुरुप्रतिको प्रेम, वेदशास्त्र मान्ने हो भने, एउटै ओमलाई मात्रै मान्ने हो भने नि अब त ती धर्मगुरु सानो बन्ने दिन आयो, ठुलो होइन। अब सानो बन्ने दिन आयो, आउनुहोस् मिलाउँ भन्ने दिन आयो। तपाईँले भनेको कुरो राम्रो भयो, मैले मान्नु परेन, म किन ठुलो बन्नु पर्यो? मैले सोचेको कुरो त्यही छ भने तपाईँ मिर्ची भन्ने, म चाहिँ चिल्ली भन्ने, दुईजना मिलेर खोर्सानी भन्ने हुन्न।
ठिक छ, एकदमै महत्त्वपूर्ण कुराकानी भयो। उदाहरण पनि अत्यन्त घरका भान्सासम्म पुग्ने गरेर दिनुभयो।
साँच्चै त्यसैले त हरिशरण महाराजश्री होइन अध्यात्मलाई नजिकबाट निहाल्नु भएको छ, साधना नै सबभन्दा ठुलो स्रोत हो भन्नुहुन्छ। आज हिन्दू टिभी परिवारलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, प्रणाम।